जय नेपाल। नमस्कार, म एके सधैँको जस्तो आज पनि तपाईहरुको लागि एउटा नयाँ प्रेरणादायक स्टोरी लिएर उपस्थित भइसकेको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। आजको यो छोटो मिठो कहानी तपाईको लागि। आजको मैले कहानी आफ्नो जन्म दिने आमा बुबा माथि बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। एउटा बाबाको प्रवचन चलिरहेको थियो। बाबाले धेरै ज्ञानका कुरा गर्दै हुनुहुन्थ्यो र एक दिन बाबाले भन्नुभयो, हामीलाई जन्म दिने आमा बुवाको दर्जा यो पृथ्वीमा सबैभन्दा माथि हुन्छ, भगवानभन्दा पनि माथि हुन्छ। त्यसैले सबैजनाले आफ्नो जन्म दिने आमा बुवाको मन कहिले नदुखाउनु होला भनेर भनिराख्नु भएको थियो। यत्तिकैमा त्यहाँ सुनिरहेको एउटा भक्तजनलाई बाबाको कुरा चित्त बुझेनछ र उभिएर भन्न थालेछन्, कसरी जन्म दिने आमा बुवाको महत्त्व सबभन्दा ठुलो हुन्छ, दर्जा ठुलो हुन्छ, मलाई विश्वास लागेन बाबा भनेर भन्न थालेछन्। र बाबाले बोलाएर भन्नुभएछ, ठिकै छ, विश्वास लागेन, ठिकै छ, यसको एन्सर म तिमीलाई भोलि दिन्छु भनेर भन्नुभएछ। र भोलि दिनुभन्दा अगाडि तिमी आज यो इँटालाई आफ्नो भुँडीमा म तिम्रो भुँडीमा बाँधिदिन्छु, नखोलिकन जसरी आज बाँधेको छ यही इँटा सँगसँगै भोलि तिमी यहाँ आउनुहोला र तिम्रो सबै कुराको एन्सर म तिमीलाई दिनेछु भनेर बाबाले भनिसकेपछि त्यो मान्छेले हस् भनेर इँटा बाँधेर घरतिर लागेछ। त्यो 3 किलोको इँटाको ओजन मान्छेले 1 घन्टा पनि सहन नसकेर आफै खोलेछ र भोलिपल्ट गएछ र बाबालाई भनेछ, मैले त त्यो 1 घन्टामै खोलेर फ्याँकिदिएँ, त्यो भारी इँटा कहाँ म बोक्न सक्छु 24 घन्टासम्म भनेर बाबालाई भनेपछि बाबाले भनेछ, हो यो तिम्रो क्वेसन्सको यही एन्सर हो। जुन आमाले तिमीलाई 9-9 महिनासम्म आफ्नो भुँडीमा राखेर जन्माइन्, तिमीले कति लाती हाने होला, कति दुःख दिए होला, त्यो सबै दुःख कष्ट सहेर तिमीलाई जन्माइन्। आज त्यो आमाको दर्जा, त्यो बुबाको दर्जा यो पृथ्वीमा सबैभन्दा ठुलो होइन भन्छौ भनेर बाबाले भन्नुभएछ। र सबैलाई बाबाले भन्नुभएछ, जुन आमाले तिमीलाई ज्वरो आउँदा रात रातभरि नसुतिकन तिमीलाई हेरिन्, तिमीलाई भोक लाग्दा आफू भोक भोकै बसेर तिमीलाई खुवाइन्, त्यो आमाको दर्जा यो पृथ्वीमा सबैभन्दा ठुलै हुन्छ। तिमीले मन्दिर मस्जिद कहीँ धाउनु पर्दैन, कुनै देवी देवताको चरण पर्नु पर्दैन, सिर्फ आफ्नो आमा बुवालाई खुसी राख्नुहोस् र सधैँ खुसी दिनुहोस्। त्यही नै सबभन्दा ठुलो धर्म हुनेछ, त्यही नै सबैभन्दा ठुलो तिम्रो लागि कर्म हुनेछ भनेर बाबाले भन्नुभएछ। यति कुरा सुनेर त्यहाँ सबैजना बसेका भक्तजनको सबैको आँखाभरि आँसु आएछ र त्यो मान्छेको पनि आँखाभरि आँसु आएछ। हुन पनि हो, यो सानो कहानी छ, हुन पनि हो, हामीलाई जन्म दिने आमा बुवाको दर्जा साँच्ची नै यो पृथ्वीमा सबैभन्दा ठुलै हुन्छ। यदि तपाईँ देश विदेश जहाँ कहीँ हुनुहुन्छ, आफ्नो आमा जन्म दिने आमा बुवादेखि टाढा, कृपया समय समयमा फोन गरेर हाल समाचार सोधिराख्नुहोला। त्यति गर्नाले तपाईँलाई जन्म दिने आमा बुवाको मन कति खुसी हुन्छ। र तपाईँले अहिले जति आफ्नो छोराछोरीलाई जति माया गर्नुहुन्छ नि, सोच्नुहोस् तपाईँलाई पनि त्यति नै माया गरेर आफ्नो आमा बुवाले हुर्काएको हो। आज पनि सानो बच्चालाई आफ्नो उसको मम्मीले या उसको बाबाले माया गरेको देख्दा मलाई त्यो बाल्यकालको याद आउँछ। मलाई पनि यसरी नै मेरो आमाले मेरो बुवाले हुर्काउनु भएको थियो होला भनेर। र तपाईँलाई आगामी दिनमा पनि यस्तै यस्तै नयाँ प्रेरणादायक कहानी सुन्न मन छ भने कृपया यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यतिकैमा यो सानो कहानी हजुरहरूको लागि मैले भनिसकेको छु। हस्त नमस्ते, जय नेपाल भनेर आजको कहानी यतिकैमा टुङ्ग्याउन चाहन्छु।